चितवनको माडी क्षेत्रको विकासका लागि युएनडिपीले 5 करोड 50 लाख रकम लगानी गर्ने भएको छ। माडी क्षेत्र उर्वर र पर्यटकीय क्षेत्र भए पनि पर्याप्त विकासका पूर्वाधार नहुँदा ठाडा खोला तथा वन्यजन्तुका कारण माडी तीव्र गतिले विकास हुन नसकेको निष्कर्षसहित युएनडिपीले दीर्घकालीन योजना बनाएर माडी विकासका लागि लगानी गर्ने भएको हो। 3 वर्ष लगाएर युएनडिपीले एकीकृत योजनाको अध्ययन गरी त्यही रिपोर्टको आधारमा माडीको विकासमा काम सुरु गर्न लागेको युएनडिपी एकीकृत जलवायु जन्य जोखिम व्यवस्थापनका वरिष्ठ आयोजना अधिकृत दीपक केसीले बताउनुभयो। उहाँको अनुसार पहिलो चरणमा माडीको विकासका लागि विभिन्न 4वटा शीर्षकमा काम हुने भएको छ। माडीको मुख्य चुनौती ठाडा खोलाहरू भएकाले ठाडा खोलाको व्यवस्थापनका लागि करिब 1 करोड 7 लाख रकम लगानी गर्ने युएनडिपीको योजना छ। नदीको सतह गहिरो बनाउने, नदी किनारमा तटबन्ध गर्ने, ग्याबिन भर्ने र वृक्षारोपण गर्ने सो योजना अन्तर्गत पर्ने बताइएको छ। जिल्ला विपद व्यवस्थापन समिति मार्फत रेउ खोलाको मुहान स्याउली कुसुमदेखि तल्लो तटीय क्षेत्रसम्म 5 मिटर चौडा बाटो बस्ने गरी नदी किनारमा ड्याक बनाएर तटबन्ध गर्ने केसीले बताउनुभयो। त्यस्तै जीविकोपार्जन कार्यक्रम अन्तर्गत पनि 92 लाख लगानी गर्ने भएको छ। सो रकम अन्तर्गत सो क्षेत्रमा कृषि तथा पशुपालन प्रवर्धन गर्ने र बजार व्यवस्थापन समेत गर्ने नीति युएनडिपीको छ। युएनडिपीका अनुसार सो कार्यक्रम लागू भएपछि स्थानीयको आर्थिक हैसियतमा वृद्धि हुनेछ। सोही कार्यक्रम अन्तर्गत माडीको बसन्तपुरमा कृषि सङ्कलन केन्द्र समेत स्थापना भइसकेको छ। कृषि कार्यालयको सहयोगमा माडीका 105वटा समूहमा रकम लगानी हुने बताइएको छ। त्यस्तै सामुदायिक वनको क्षेत्र विस्तार र वन्यजन्तुबाट खेतीबाली जोगाउन मेसजाली लगाउने काम समेत गर्ने भएको छ। कल्याणपुर, बगौडा र गर्दीसम्म जोडिएको सोमेश्वर क्षेत्रको सामुदायिक वनको क्षेत्रमा मेसजाली लगाउने कार्यक्रम रहेको बताइएको छ। सो अन्तर्गत करिब 37 लाख रकम लगानी गर्ने भएको छ। यस्तै जलवायु जन्य जोखिम पहिचानका लागि पूर्व सूचना केन्द्र स्थापना गर्न करिब 82 लाख रकम लगानी गर्ने भएको छ। रेउको पुल, छरछरे, कल्याणपुर, गोविन्द बस्ती लगायतको 6 ठाउँमा पानीको बहाव र मात्रा थाहा हुने पूर्व सूचना केन्द्र स्थापना गरिने केसीले जानकारी दिनुभयो। सोही अन्तर्गत कल्याणपुरमा कृषिको सम्पूर्ण प्यारामिटर दिने पूर्व सूचना प्रणाली समेत जडान गर्ने योजना भएको उहाँको भनाइ छ। जलवायुका हिसाबले माडी जोखिममा रहेकाले पूर्व सूचना प्रणालीले माडीमा जनधनको क्षति हुनबाट रोकिने निष्कर्ष युएनडिपीले निकालेको छ।
किसान समूह, उपभोक्ता वन उपभोक्ता समूह र विपद व्यवस्थापन समितिहरूसँग हामीले बायो इन्जिनियरिङ, किसानसँग सम्बन्धित विभिन्न खालका कृषि कार्यक्रमहरू र वन संरक्षणसँग सम्बन्धित कुराहरू चाहिँ गर्दैछौँ। जस अन्तर्गत हामीले यहाँका रहेका ठाडा खोलाहरूमा तटबन्धन गर्ने, खोलालाई गहिराउने, वृक्षारोपणका विभिन्न क्रियाकलापहरू गर्ने र कृषिका विभिन्न प्रयोगहरू जस्तै यो जलवायु जन्यले असर नगर्ने खालका बिरुवाहरू, खेतीहरू जस्तै सुक्खा 2 र 3 खालका धानहरू हामीले वितरण गरेर त्यो चाहिँ अहिले किसानहरूले लगाइरहनु भएको छ भने फलफुल खेती लगायत आम्दानी बढाउने खालका क्रियाकलापहरू पनि गर्दैछौँ। र यो गर्ने क्रममा यहाँका विभिन्न समुदायहरूलाई चाहिँ हामीले विपद व्यवस्थापन सम्बन्धी तालिम दिने, जस्तै खोज तथा उद्धार, पूर्व सूचना प्रणाली, प्राथमिक उपचारको तालिम दिने र त्यो समितिहरू, स्थानीय विपद व्यवस्थापन समितिहरूले चाहिँ विभिन्न किसिमका अन्य क्षमता अभिवृद्धि गर्ने खालका क्रियाकलापहरूको तालिम प्राप्त गरिसकेपछि यो ठाउँमा विपदसँग लड्न सक्ने क्षमता बढ्छ भन्ने हाम्रो बुझाइ हो। र त्यो हुँदाहुँदै पनि माडीको समस्या एउटा कुनै संस्थाले मात्रै गर्न नसकिने किसिमको ठुलो समस्या भएको हुनाले हामीले एउटा एकीकृत योजना बनाइरहेका छौँ, जसमा चाहिँ बहुप्रकोप लेखाजोखा गरेर एकीकृत जलाधार व्यवस्थापन योजना बनाउने र त्यो योजनामा सम्पूर्ण सङ्घ संस्थाहरू, गैर सरकारी सङ्घ संस्थाहरू, युएन एजेन्सीहरू, सरकारी निकायहरू सबै मिलेर त्यो योजनालाई चाहिँ कार्यान्वयन गऱ्यौँ भने माडीको एकीकृत विकास हुन सक्छ भन्ने मान्यता अनुसार हामी अहिले त्यो दिशामा चाहिँ हिँडिरहेका छौँ।
दक्षिणबाट उत्तर बगेका ठाडा खोलाहरू भएकाले माडी कटान तथा डुबानको जोखिममा छ। सोमबार भरतपुरबाट गएको प्रमुख जिल्ला अधिकारी विनोद प्रकाश सिंह सहित सशस्त्र प्रहरी प्रमुख शम्भु उप्रेती, प्रहरी प्रमुख सहकुल बहादुर थापा लगायतको टोलीलाई सो क्षेत्रको निरीक्षण गराउँदै युएनडिपीले आफ्नो योजना सार्वजनिक गरेको हो। चितवन राष्ट्रिय निकुञ्जका कारण माडी खोलाको गिटी बालुवा निकासीमा अवरोध हुँदा माडीका खोलाहरूको सतह बढेर बस्ती नै डुबानमा पर्ने जोखिम बढेको भन्दै खोला व्यवस्थापनमा पहल गर्न प्रजीय सिंहलाई स्थानीयले आग्रह गरेका थिए। खोला तथा वन्यजन्तुका कारण माडीका बासिन्दा सधैँ त्रासमा बाँच्नुपर्ने अवस्था रहेकोले राज्यले विशेष योजना बनाएर माडीको विकास गर्नुपर्ने स्थानीय अगुवा श्री प्रसाद दवाडीले बताए।
माडीको सबभन्दा पहिलो समस्या भनेको अहिले अब तत्काल मनसुन सुरु हुँदैछ, बाढीको सबभन्दा ठुलो समस्या हो। बाढीबाट जोगिनका लागि जनताहरूलाई सचेत गराउँदै त्यस्ता खालको ठाउँहरू पहिचान गरेर सेल्टरहरू निर्माण गर्ने सबभन्दा पहिलो समस्याको विषय रहेको छ। र अर्को विकास निर्माणको कुरा गर्दाखेरि अहिले पिच बाटो तपाईँहरूले देख्नुभयो होला धेरै भत्किसकेका छन्, यी बाटोहरूलाई पुनर्निर्माण गर्न जरुरी छ। त्यसपछि गएर विद्युतको समस्या मलाई लाग्छ आजभन्दा 20 वर्ष अगाडिदेखि गाडिएका पोलहरू अहिले पनि विद्युत चाहिँ एक समय यहाँ उसमा सब स्टेसनसम्म लाइन बल्यो, त्यसपछि अहिले निकुञ्जमा चाहिँ बिग्रिएर बन्द भएको भनेको छ। सबभन्दा ठुलो कुरा अब माडीमा बिजुलीको समस्या भएको छ। त्यसले गर्दा के भएको हुन्छ भन्दा अहिले पानी नपरेर किसानहरूले खेत रोप्न नपाइरहेको थियो नि, यदि लाइन भएको किसानले खेत रोप्न पाउँथे।
माडी नगरपालिका बने पनि बिजुली बत्ती, बाटोघाटो लगायतका अत्यावश्यक सेवाबाट समेत वञ्चित भएको र निकुञ्जका कारण सधैँ जनता त्रासमा बस्नुपर्ने अवस्था सिर्जना भएकोले माडीलाई डुबान तथा कटानबाट जोगाउन जिल्लावासी नै लाग्नुपर्ने माडी नगरपालिकाका कार्यकारी अधिकृत थानेश्वर पराजुलीले बताउनुभयो।
माडी चाहिँ समस्याले घेरिएको ठाउँ छ। यहाँ वन्यजन्तुको समस्याले गर्दा यहाँका जनता प्रताडित छन्। सँगसँगै बाढी 3 महिने खहरेले जुन निम्ताको समस्या छ त्यसबाट चाहिँ प्रताडित हुन्छन्। अनि त्यस्तै फेरि निकुञ्जमा विभिन्न प्रकृतिबाट आएका आर्मीसँग गाँसिएर यहाँका महिलाहरू घाँस दाउरा गर्न गएर जन्मिएका छोराछोरीहरू जुन आर्मी यहाँको सेवा आउँदै अन्यत्र जानुहुन्छ नेपाली सेना, अनि महिलाहरू चाहिँ उहाँहरूबाट बेखबर भएर जन्मिएका बच्चाको चाहिँ नागरिकताविहीन भएर बसेको अवस्था छ। यसले गर्दा माडीमा विकासको प्रबल सम्भावना छ कृषि पर्यटन क्षेत्रलाई सम्बोधन गर्ने हो भने। तर त्यसलाई सम्बोधन गर्नको लागि यहाँका खोलाको जुन रिउ खोलालाई व्यवस्थित गर्न सक्ने र यहाँका ठाडा खोलालाई चाहिँ आफ्नो धारमा बहन दिने प्रकृतिको वरपर चाहिँ गहिराएर ड्याम निर्माण गर्यो भने माडी चाहिँ पर्यटकीय दृष्टिकोणले चितवनकै सुन्दर गन्तव्यको रूपमा चाहिँ परिचित हुन सक्छ।
माडी क्षेत्र उर्वर र ऐतिहासिक महत्त्वको भूमि भएकाले माडीको पहिचान जोगाइराख्नु आफूले पहल र प्रयत्न गर्ने प्रमुख जिल्ला अधिकारी सिंहले बताउनुभयो। निकुञ्जका कारण परेको समस्या समाधानमा आफूले तत्कालै पहल गर्ने र बिजुली बत्ती, खोलाको गिटी बालुवा निकासी लगायतका विषयमा निकुञ्जसँग समन्वय गरी काम गर्ने उहाँले बताउनुभयो।
तत्काल रूपमा यहाँको ढुङ्गा गिटीहरू, विशेष गरी यहाँ ग्रेभलहरू जुन आएको छ खोलामा, त्यसले गर्दा खोलाको सतह अत्यधिक बढेको छ र खोलाहरू सिधै बस्तीमा पुग्ने स्थितिमा छ। यसलाई यसै वर्षदेखि हामीहरूले यो स्काभेटरहरू राखेर त्यस्ता खालका खोलाहरूलाई ट्र्याक एउटा चाहिँ तत्कालको लागि भए पनि जहाँ जहाँ त्यस्ता भल्नरेबल स्थानहरू छन्, जहाँ जहाँ बढी क्षति हुने स्थलहरू पहिचान भएका छन्, ती स्थानहरूलाई गहिराउने कामहरू पनि यसपालि सुरु गरेका छौँ। र त्यसभन्दा पनि यहाँको जुन ग्रेभल र यहाँका जुन नदीजन्य पदार्थहरू छन्, यसलाई चाहिँ यहाँको विकासको लागि प्रयोग गर्न अझ पनि पूर्ण रूपमा प्राप्त पाइएको छैन वास्तवमा निकुञ्जको कारणले र निकुञ्जमा भएका नियमको कारणले। यसलाई पनि म आफ्नो तर्फबाट सम्बन्धित निकायसँग समन्वय गरेर पहल अगाडि बढाउनेछु।
तीनतिर निकुञ्ज, दक्षिणतर्फ चुरे पर्वत तथा विशाल महाभारत पर्वतको काखमा रहेको माडी उपत्यका जति सुन्दर छ त्यति नै प्राकृतिक प्रकोपका हिसाबले जोखिममा छ। यो क्षेत्रको विकास र संरक्षणका लागि राज्य नै एकीकृत विकासको योजना बनाएर विकासका लागि विभिन्न दात्री निकायहरूसँग हातेमालो गर्न जरुरी देखिन्छ। बेसो खबरका लागि प्रकाश सिग्देलको रिपोर्ट।